We have सुकुटी, एकदम दामी दामी खालको, दामी दामी खालको। हेर्दैमा यस्तो दामी, खाउँ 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 खाउँ, मुखमा पानी रसाएन भनेको साथीहरू। आम्मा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 । मकर सङ्क्रान्तिको बेलामा रोटी पोल्न पनि साथीहरू हाम्रो दिदीले ऊ साग उसिनिरहेको छ, के गर्नु खोज्यो? ए
आमा।
मने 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 ल।
यो क्लासमा 5 रुपियाँ।
5 रुपियाँ होला दिएको पैसा किमराङ ल।
5 रुपियाँ मी कति प्रिय।
चिया।
Kind of like a new year, happy new year नै त नभनिहालौँ, जस मकर सङ्क्रान्तिको शुभकामना सम्पूर्णमा। शुभ सन्ध्या अनि न्यानो अभिवादन सम्पूर्णमा। नमस्ते, म दीपक तामाङको तर्फबाट र आज माघ 1 गते सम्पूर्णमा मकर सङ्क्रान्तिको शुभकामना। साथै आज चाहिँ कसै कसैको जन्मदिन पनि पर्न गएको छ र साथै जन्मदिनको धेरैभन्दा पनि धेरै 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 शुभकामना। I wish I was there with you. Wishing you nothing but the best now and always. टाढा छौ, आफ्नो केयर गर्नु, त्योभन्दा बढी त के भन्ने हो र मैले। अनि सो साथीहरू, welcome back to the vlog है त। नमस्ते सबैजनालाई, न्यानो अभिवादन। अनि के छ साथीहरू, आज त मकर सङ्क्रान्तिको दिन, मिठो मिठो खाने हैन, आफूभन्दा ठुलोहरूको आशीर्वाद लिने, नयाँ नयाँ ठाउँमा घुम्न जाने होला। अब तपाईँहरूको आफ्नो आफ्नो हिसाबले होला, आफ्नो आफ्नो तरिकाले जुनसुकै ठाउँमा देश तथा विदेशमा हुनुहुन्छ आफ्नो आफ्नो तरिकाले मनाउनु होला है। कोही परिवारसँग हुनुहुन्छ होला, कोही साथीभाइसँग हुनुहुन्छ होला, कोही आफन्तजनसँग हुनुहुन्छ, कोही अनजान व्यक्तिसँग हुनुहुन्छ होला। जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो तरिकाले आफ्नो हिसाबले राम्रोसँग मनाउनु होला। मकर सङ्क्रान्तिको शुभकामना। साथै आज नेपालमा I don't know, मैले सुनेको अनुसार चाहिँ यो थारू जातिको अनि मगर जातिहरूको अनि हाम्रो तामाङकै पनि नयाँ वर्गको सुरुवात हुन्छ आजको दिनदेखि। So it's kind of like a new year. So happy new year नै त नभनिहालौँ, जस मकर सङ्क्रान्तिको शुभकामना सम्पूर्णमा। अनि 2-3 दिनदेखि दिनहरू अलिकति त्यस्तै नराम्रो नराम्रो भइरहेछ साथीहरू, तर केही छैन है। दिन नराम्रो भयो भन्दैमा कहाँ झोक्राएर बसेर हुन्छ त। अनि let's go, let's work on it. अनि let's talk about today's vlog. के के गरिन्छ, के के कहाँ कहाँ गइन्छ भन्ने कुरा अहिले हुँदै गर्छ। अहिलेको लागि क्विक अपडेट, दामी खालको वेदर भइरहेछ। अनि माघ सुरु भएदेखि जाडो महिनाको अन्त्य साथै न्यानो न्यानो वातावरणको अपेक्षा गर्न सक्छौँ हामी, किनकि अब त्यो नेचर नै हो, त्यो हुन्छ त्यस्तो होइन। फर्स्ट थिङ फर्स्ट गएर के हुन्छ भन्दाखेरि अब ड्याडी मम्मी हुनुहुन्न है, ड्याडी मम्मी हुनुहुन्न घरमा, त्यही पनि केही छैन, दिदी हुनुहुन्छ, दुईजना बच्चाहरू आएको छन्। अनि अब जे जस्तो हुन्छ जहाँ हुन्छ आफ्नो तरिकाले मनाउनु पर्छ साथीहरू होइन। साथीहरू, always before start your day, कामहरू गर्नुभन्दा अगाडि have a cup of warm warm water. उठेर चाहिँ बिहान बिहान उठेर चाहिँ एक कप तातो पानी खानुहोला, which is help you to well prepare your digest system होइन। जस उठेर पानी खानु इज राम्रो साथीहरू है त। सो if you तपाईँहरूले कहिले पनि गर्नुभएको छैन भने गर्नु होला and let's see the difference साथीहरू, एन्ड इन्जोय the vlog है त।
मकर सङ्क्रान्तिको बेलामा रोटी पोल्न पनि साथीहरू हाम्रो दिदीले ऊ साग उसिनिरहेको छ, के गर्नु खोज्यो।
9 बजे उठ्नेलाई रोटी र टोटी।
आलु चाहिँ अस्ति बेलुका खनिराखेको।
रोटी मगला के
रोटी मुन्दसी।
इले यहाँ नै जेमला ज्याब तपाईँ।
अनि साथीहरू मैले यतातिर के हो देखा देखा जस्तो लागेको थियो है। खा राच्चगल मराङला खेम सिल्ला ङा तिला न्याप थेप्ले ङा चाहिँ चुरी सिल्ब्लिन झुवा मेन्डिब्ला।
काजे ज्याब जा म रो नि।
मनि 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 आइनामको तेर त अब क्योर दिनिर थेन्यु मे
बाये क्याको क्योर बर्के कोकी बर्के कोजे क्योर नि डोबरी चुरी खाङदी मने छेन चुरी फड्की ना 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 ना
नि देख।
मदमे पाइला मदम क्या पाटकार की मदम
हिजो भर्खरै मैले सुनेको थियो के सानो सानो बच्चा कराइरहेको यी।
ल पाटकार की मदम सिल नसी हिजो आमा मदम हिजो
मदङ ए मनि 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 ना
यामना ने
चुर्नो सिल्ब्लो क्योर सिल्ब्ला
चोकमै राखी एनमा सेर दो इबदरे खित्री बु हां क्योरा कर गन्ती
हा चुरी सिल्ब्लो क्योर सिल्ब्ला हा ताले। साथीहरू यता गुम्बातिर आएको, गुम्बै बन्द रहेछ। अनि एउटा टिप्स है आजको लागि, जुन चाहिँ मकर सङ्क्रान्तिको लागि काम लाग्छ, अरू बेला पनि काम लाग्न सक्छ तर स्पेसल टिप्स फर मकर सङ्क्रान्ति। अनि यदि तपाईँको घरमा चाहिँ के अरे सेलरोटी पकाएको छैन हैन, अनि त्यो तरुल वन तरुल सकरखण्डाहरू पकाएको छैन भने चिन्ता नलिनुहोस्। आफ्नो आफ्नो टोल छरछिमेकमा आफूभन्दा अग्रज जुन मान्छेहरू हुनुहुन्छ नि उहाँहरूको घर जानुहोस्, उहाँहरूलाई ढोग गर्नको लागि हैन। अब मकर सङ्क्रान्तिमा त त्यही त हो नि, आफूभन्दा ठुलो मान्छेको आशीर्वाद आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिने न हो। अनि त्यहाँ जाने, त्यहाँ ढोग गर्ने, त्यहाँ पाकेको हुन्छ, त्यहाँ पकाएको हुन्छ, त्यहाँ खाने आउने। Simple and useful tips. So लागु गर्नु होला है त। पहिला पहिला हामी बच्चा हुँदाखेरि त हामी प्लास्टिकको ब्याग बोकेर हिँड्थ्यौँ क्या, अनि सबैतिर ढोग्दै हिँड्थ्यो, अनि काहीँ के काहीँ के दिन्थ्यो, अनि घर जाँदाखेरि प्लास्टिक भरिन्थ्यो क्या है। गई बचपन। अनि साथीहरू मस्त लाएर मिठो मसिनो त पकाउनु पर्ने हुन्छ। एन्ड here we have सुकुटी, एकदम दामी दामी खालको अक्सफोर्ड डिक्सनेरीवाला सुकुटी हैन। अनि सुकुटी र यो बनाउनु पर्ने हुन्छ एज अलवेज। तिसा गयो ल ल, दामी दामी खालको, पहिला पनि यसरी नै बनाउँथ्यो, अहिले पनि यसरी नै बनाउने। फर्स्टमा अझै तेल पाकेन छ, एकछिन कुरौँ। Let's cook. दामी खालको सुकुटी है त, हेर्नु त साथीहरू। अनि यहाँ हेर्दा यस्तो दामी खाउँ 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 खाउँ, आहा छैन त, दामी खालको है त। पकाऊँ पहिला। मुखमा पानी रसाएन भनेको साथीहरू। आमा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 । साथीहरू गाउँघरमा माघ कसरी मनाउनु पर्छ भन्ने त हाम्रो गाउँको केटाहरूलाई थाहा छ नि। यहाँ ऊ आमै मार्तालका भुइँ मार्तालका चाहिँ आइन्यु बे
9 जना रे त मार्तल ल्याङबो।
आफै
9 जनाले मार्तल ल्याङमा।
बर्दल रोमा 500 माने तैरे ब्रिमसी।
बरु त अब नि पैसा बेसी 500 ला त जस्तो थाहा अरे।
धेरै। याची है बाक्सा।
चुकुङला फि।
हैन इजु इजु।
राजा आना तेरा उदिनो।
ल।
इजु कता आइनो।
यो क्लासमा 5 रुपियाँ।
5 रुपियाँ होला जिङ्गा पैसा किमराङ ब्ला।
5 रुपियाँ मी कति प्रिय
गते ब्रे रो।
जुराइन भेदिबल डिम्सी। ल देखेम युब्लिसी।
यतिकै राखिदिनु ल 50 रुपियाँ। 10 रुपियाँ सुमेलासी।
हजुर मी आछो है। छुची छुची। बुढाहरू पो खेल्न थालेछ। ए मास्टर जेन क्लाङ भयो। माइला पनि हालेर हान्न गए हुन्छ त। मेमे आग्ला मसी।
चियो।
दाजु भाइ। दाजु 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 कुमकुम।
हजुर है बालो सासा पुग्यो जसमा नारेला।
A few moments later.
So साथीहरू, आज मन्थको फर्स्ट डे हामीलाई चाहिँ पानीको पैसा तिर्न पर्ने हुन्छ। Every end of the month चाहिँ मिटर रिड गर्ने मान्छे आउँछ। जम्मा 15 युनिटको चाहिँ हामीले 100 रुपिस तिर्न पर्ने हुन्छ। 1 युनिट बराबर 1000 लिटर्स, मतलब 15 युनिटको 15,000 लिटरको चाहिँ जम्मा 100 रुपियाँ तिर्न पर्ने हुन्छ। सो आज चाहिँ त्यही हो। अनि हाम्रो युनिट उठेको छ 6 युनिट मात्रै। अब 6 युनिट उठे नि, 1 युनिट उठे नि, 15 युनिट उठे पनि 100 रुपियाँ चाहिँ तिर्नुपर्छ। सो let's go है त। लु दुईटा विसु तामाङ, रिचेन तामाङ। अघि केटाहरू खेलेको, अब बुढाहरूको पालो।
यता 50 न।
के
50-50 रुपियाँ पुग्यो।
अब
दाङबो खेलाडीमा आयो बे। माइला जाने त्यो त छुँदै छुँदैन नि।
आनाङ बल्दाले
तपाईँले मोबाइल
आबेल है, आबेल आबेल।
नाङ्सेगारो छ नि त होइन, अब त्यो त नाङ्सेगारो छ खालि
पैसा
होइन, हजुरले पैसा छुप्नु
लोसी मेमे थुस त टालले।
तिम्रो नाम के रे?
उलामसिंह माङमे।
इबेल। दाइको नाम चाहिँ इस्माइल। इस्माइल नाम पनि इबेल कसले राखिदिएको?
दुईमा देऊ।
दुई नै हामी
होइन।
आहा खेप्रो मागा ते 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 तयम रिम्सी।
के पनि
ए निन पुग्निले दाब्दैछ पाल पाल तिख्याप तिख्याप। ताजे है खेप्रो चाहिँ।
तपाईँलाई न।
भनेको थिएँ नि साथीहरू, यो गाउँ डुल्न पर्छ, खान पाउँछ यस्तो त आफ्नो घरमा नभए पनि। खन्न जानै पर्दैन, दुःख गर्नै पर्दैन। यसो अलिकति छरछिमेकमा डुल्न जान्नुपर्छ। चुइबालो बन्दैन चाहिँ।
ओइ चम्पा फेरि अब दोन नबाबडे खाइसी रो जम ग्यास
हँ? बिहान बिहान बुढाहरूको सुरु भइहाल्छ।
भइहाल्छ त्यो बुझु थाइ
सर्लक्क। हाँ,
बिहान अनि 10 बजिसक्यो अब।
10:30।
10:15 भयो मेरो।
ऊ दाजु त्यही वानी हो सिपान्डे हिसाब किताब
बुटलगी वा या तुत्तु भोगमरे बा। युङी बेला साग दिगी दबाई बले।
गदे 205 ठिरमाला खोपिक लाग्ने डाबी पैसा सिम्बलाक तिप्ला ताता तबला तबला 200 रुपियाँ पैसा थियो है। बिहान बिहान खुर्सानी बेचेको, बिहान बिहान त्यो खुर्सानी बेचेको 200 रुपियाँ पैसा थियो क्या। अनि त्यहाँ तल चोकमा गएको केटाहरू खोपी खेलिरहेको रहेछ, अनि म पनि खेलिदिएको। फर्स्टमा 5 रुपियाँ खेल्ने रे, 5 रुपियाँ खेलिरहेको अलिकति जितिरहेको थियो। अनि पछि 10-10 रुपियाँ रे, पछि 50-50 रुपियाँ रे। अनि 200 रुपियाँले त अनि 1000 रुपियाँ पैसा जिती त हाल्यो साथीहरू। लास्टमा आएर 1000 रुपियाँ जित्यो। अनि अब त्यही 1000 रुपियाँको 100 रुपियाँ त्यहाँ पानीको पैसा तिरेर आयो अघि भर्खर। अनि अब मासु खाने, मासु। मेरो भात त डढ्यो के हो यार, मेरो भात डढेछ नि यार साथीहरू। मासु खोज्न गएको भात डढेछ, मासु खोज्न गएको मेरो भात डढेछ। ए गाउँघरमा बसेपछि यत्तिको फाइदा, आफूले करेसा लगाएपछि यत्तिको फाइदा त हुन्छ साथीहरू। केही किन जस गाउँघरमा बस्दाखेरि अलिकति पैसा चाहिने भनेको अलिकति नुन मरमसला तेल किन्नको लागि मात्रै हो, नभए त सबै आफैसँग हुन्छ साथीहरू। काउली खाने कि लसुन खाने कि प्याज खाने कि टमाटर यहाँ ट्याक्क यसरी बोटमै टिप्यो होइन, टमाटर पाकिरहेको रहेछ नि, बेच्न पर्ने रहेछ। अनि यस्तो काउलीको बिरुवा छ यहाँ, प्याज रोपेको, यो प्याज मैले अस्ति भर्खरै रोपेको। यहाँ आलु छ, यहाँ मुला छ, यहाँ लसुन छ, यहाँ धनियाँ छ, यहाँ मुलाको साग छ, यहाँ बकुल्ला छ, यहाँ स्ट्रबेरी छ, यहाँ साग छ। What else do you need, हैन साथीहरू? That's why village life is better than the city life. अनि साथीहरू अरू कुरा भनेको त्यस्तै हो, हुँदै गर्छ। अनि आजको दिन त त्यस्तै त्यस्तै मात्रै होला जस्तो छ त साथीहरू। कहीँ केही जाने सुरसार पनि छैन, केही पनि छैन। अब खाना बनाउने, खाने, घरमा बस्ने, अलिकति लुगा धुनु पर्ने छ, लुगा धुने। अनि हाम्रो भेना पनि आउनुभएको छ। सो अब सबैजना खाना बनाउने, खाने, and let's see the rest साथीहरू है त। Let's see the rest साथीहरू। I guess आजको लागि यति नै, आजको लागि यति नै। So once again happy birthday, अनि म मकर सङ्क्रान्तिको शुभकामना सम्पूर्णमा। So see you guys in the next vlog. Don't forget to subscribe and stay tuned for the next video साथीहरू है त। See you guys in the next video.